सेनाको काम भने सुरक्षा दिने हो। त्यहाँभित्र घेरा हुन्छ हो, विभिन्न लेयर्स हुन्छ, रिङ्सहरू हुन्छ सेनाले प्रोभाइड गर्ने। बाहिरको घेरा कसले लिने, भित्रको घेरा कसले लिने, निकटको सुरक्षा कसले गर्ने भन्ने त्यो सबै त्यो ब्ल्याक एन्ड व्हाइटमा पब्लिस भएअनुसार काम गर्ने हो सेनाले पनि, होइन। तर कस्तो हुन्छ भने जिम्मा त भित्रको त अब पार्श्ववर्ती सबैभन्दा निकटमा काम गर्ने त पार्श्ववर्ती हो नि त। पार्श्ववर्ती कसको हुन्छ भन्दा राष्ट्रपतिज्यूको सेनाकै हुन्छ, होइन। त्यो भएपछि अलिकति इनिसिएटिभ त लिनुपर्छ, तर जुन त्यो अब सैनिक नागरिकको के अरे नागरिकको सम्बन्धै टुटाउने भन्ने त्यस्तो हुन्न। हामीले पनि उहाँहरूले को कोलाई भेट्न चाहनुहुन्छ उहाँको स्वकीय मार्फत चाहिँ अब हामीलाई लिस्ट आउँछ, आज यो मान्छे भेट्न आउँदैछ भनेर हामीले त्यही अनुसारले गेटमा रिलिज गर्छौँ त्यो लिस्ट। त्यसपछि भित्रको गेटलाई दिन्छौँ, त्यसपछि आएर त्यहाँ भेट्ने कार्यकक्षमा एडिसीले पहिल्यै टिपेर राखेको हुन्छ को को मान्छे आउँछ भनेर, त्यो अनुसारले कम्युनिकेसन हुन्छ। त्यसमा सेनाको कुनै इन्ट्रेस्ट हुँदैन, कसलाई भेट्न दिने कसलाई भेट्न नदिने कुनै पनि इन्ट्रेस्ट हुँदैन। तर मान्छेले बुझ्दा त्यस्तो बुझ्दो रहेछ।